नमस्कार। प्रश्न कुरा अनलाइन टेलिभिजन तथा सानो पर्दा अनलाइन टेलिभिजनको संयुक्त प्रस्तुति अतिथिसँग प्रश्न कुरा लिएर आज पनि म प्रस्तोता जय सागर उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, हामीले आजको अतिथिको रूपमा पछिल्लो समय भाइरल बनेका गायक अशोक दर्जी र त्यस पछाडिको क्रममा जोडिएका टीका टिप्पणी र अहिलेको पछिल्लो विवाद दीपक सर र अशोक दर्जी टीका बुढाथोकी लगायतको विवादलाई यस गीतका एक खम्बा प्रमुख धरोहर बिराज नेपाल, जो प्रायः गुमनाम हुनुहुन्छ, गुपचुप हुनुहुन्छ, पछिल्लो विवादको विषयमा यसलाई कसरी हेर्नु भएको छ भनेर कुरा गरेका छौँ। बिराजजी, यो अशोक दर्जीको विषयलाई लिएर जुन पछिल्लो समय एउटा विवाद चलिरहेको छ, दीपक सर टङ्क बुढाथोकी र टीका बुढाथोकीका जवाफहरूलाई लिएर एउटा जुन खालको एउटा विवाद चलेको छ, ग्यापिङ भइरहेको छ दर्शकहरूमा, श्रोताहरूमा, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
टङ्क बुढाथोकी र दीपक सरको जुन विवाद छ, यो विवादलाई मैले त सामान्य किसिमले नै लिएको छु। देखिँदाखेरि अब युट्युबमा देख्दाखेरि चाहिँ अलिकति भयङ्कर जस्तो देखिए पनि मैले चाहिँ सामान्य किसिमले लिएको छु। दुवैजना अशोकको लागि धेरै महान, दुवैजनाले महान काम गर्नुभएको छ। दुवैजनाले मिलेर जाँदाखेरि चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने मेरो मनमा लागेको कुरा हो। उहाँहरूले जसरी भए पनि सबै मिलेर अशोक भाइको लागि राम्रो काम गर्नको लागि, अशोक भाइलाई राम्रो ठाउँमा पुर्याउनका लागि उहाँहरूले जुन सुरुवातबाट कदम चालेका हुनुहुन्थ्यो, त्यही कदम पनि अगाडि सँगसँगै हातेमालो गर्दै गइदिए अधिक राम्रो हुने थियो। यसरी विवादमा फस्नु भनेको अशोक भाइको भविष्यमा को लागि अलिकति केही अप्ठ्यारो पो आउने हो कि भन्ने पनि एउटा चिन्ता चाहिँ छ।
आज हामी यहाँसँग सिधा प्रश्न मात्रै गर्नेछौँ, धेरै भूमिका नबालिकन। तपाईँलाई तपाईँको विचारमा अशोक दर्जीको उद्धार कोबाट हुन्छ? दीपक सरबाट हुन्छ बढी देख्नुहुन्छ या टङ्क बुढाथोकीबाट?
को उद्धार कोबाट बढी हुन्छ भनेर सोध्नु हुँदैछ। यसमा मैले अब देखेका पाटाहरू चाहिँ उहाँको लागि, अशोक भाइको लागि राम्रो दुवैले सोच्नु भएको हो, दुवैले सोचिदिए सोचेरै अघि बढेको धेरै राम्रो हो। विवादमा फस्नु भनेकै अशोक भाइको लागि केही चिन्ता आउने कुरा हुन्। यसै देख्दाखेरि त अब मैले बुझ्दा चाहिँ जति बुझ्दा दीपक सरले जुन काम गर्दै हुनुहुन्थ्यो त्यो पनि असलै थियो। टङ्क सरले अहिले जुन फेरि काठमाडौँमा पढाइ गर्ने के कुरा चलिरहेको छ त्यो पनि राम्रो हो। अशोक भाइको लागि दुवैले राम्रो सोच्नु भएको थियो, दुवैले सोच्नु पनि हुनेछ भन्ने म सोच्छु।
तपाईँ पनि यो गीतको सफलताको एउटा हिस्सेदार हुनुहुन्छ, प्रमुख हिस्सेदार हुनुहुन्छ। अब अशोकको जिन्दगीलाई कसरी अगाडि बढाउँदा चाहिँ राम्रो हुन्छ, के मान्नुभएको छ तपाईँले?
अशोक भाइलाई कसरी अगाडि बढाउने भन्ने कुरामा मैले चाहिँ म यो गीतको रचनाकार मात्रै हुँ, त्यही भएकाले गर्दाखेरि मैले अलिकति बोल्नुपर्ने पनि यस्तै किन मैले बोल्दाखेरि चाहिँ उहाँहरूमा दुवैमा फेरि त्यो मिलाप्रीति हुन्छ कि भन्ने एउटा आशा ठुलो बोकेर म बोल्दैछु। अशोक भाइलाई कसरी अगाडि बढाउने, अब उहाँलाई कसरी सङ्गीत शिक्षा दिने, कसरी शिक्षा राम्रो दिन सक्ने, कसरी पब्लिकमा एपियरेन्स उनलाई अशोक भाइलाई पुर्याउने, उनको एपियरेन्स पनि हुनैपर्छ पब्लिकमा, त्यो क्रेज रहिरहनको लागि उहाँले अशोक भाइले त पक्का पनि वर्षमा दुई चारवटा देश भ्रमण पनि गर्नुपर्छ, पब्लिकको सामुन्ने आउनु पनि पर्छ। त्यही भएकाले गर्दाखेरि कसरी चाहिँ हुन्छ त्यो एउटा जुन ऊ छ ती सबै पाटाहरूलाई व्याख्या गर्न जाँदाखेरि जसरी भए पनि अशोक दर्जी भाइलाई टङ्क बुढाथोकी सर हुनुहुन्छ, डिजे रूपक सर हुनुहुन्छ, दीपक सर हुनुहुन्छ, सबैले फेरि पनि मिलेर उहाँको सङ्गीत, उहाँको शिक्षा सबैको पाटो हेरेर मिलेर अगाडि बढिदिए धेरै राम्रो हुने थियो।
बिराजी, तपाईँको विचारमा अशोकलाई काठमाडौँ ल्याएर पढाउँदा ठिक होला कि अर्थात् झापामै राखेर, जसरी दीपक सरले झापामा राखेर पढाउँछु भन्नुभएको छ, तपाईँको विचारमा चाहिँ कहाँ बसेर पढ्दा ठिक हुन्छ होला अशोकले?
यसमा अशोक भाइको लागि हेर्दा जाँदाखेरि चाहिँ काठमाडौँ पढ्नलाई धेरै बेस्ट हुन्छ, न कि झापामा। अब त्यति हामीसँग झापामा सङ्गीत स्कुल पनि होलान्, हुन त नहुने होइनन्। झापामा भन्दा काठमाडौँमा धेरै राम्रो यसकारण पनि हुन्छ कि उहाँले एपियरेन्स त दिनैपर्छ, पब्लिकको छेउमा पुग्नै पर्छ, महिनामा अब 2 महिनामा एउटा गीत रेकर्ड गर्नै पर्छ, त्यो आवागमन छ, त्यसमा झमेला छन्, पुर्याउन जानु लिन जानु झमेलाहरू पनि छन्। त्यसै भएकाले गर्दाखेरि काठमाडौँ बेस्ट हो पढाइको पनि लागि, सङ्गीत सिक्नको लागि पनि धेरै बाटाहरू त्यहाँ छन्, समय पनि खर्चिनु धेरै कम पर्छ। त्यसैले मेरो नजरमा चाहिँ काठमाडौँ बसाइ चाहिँ अशोक दर्जी भाइको लागि बेस्ट नै हो।
अब यो गीत सङ्गीतमा लागेपछि, एउटा विधामा लागेपछि डेफिनेटली पढाइलाई अलिकति ह्याम्पर त हुन्छै हुन्छ, त्यो सबै हामी सबैले बुझेका कुरा हौँ। र आजकल यसैलाई इस्यु बनाएर बाल श्रम शोषण भयो, बाल अधिकार हनन भयो, यो अशोकले पढ्न पाउने कुराहरू पढ्न पाएनन् भन्ने खालको आवाजहरू पनि उठिरहेका छन्। तपाईँको विचारमा अब अशोकले गुमनाम गुपचुप बसेर पढाइलाई मात्रै अगाडि बढाउनुपर्छ या गीत सङ्गीतलाई पनि सँगसँगै लैजानुपर्छ, के भन्नुहुन्छ?
सङ्गीत सँगसँगै पढाइ पनि साथै लानुपर्छ। दुइटै पाटा अशोक भाइको लागि जिन्दगीका अन्तिम चरणसम्म जाने चिजहरू हुन्। पढाइ पनि चाहियो, सङ्गीत पनि चाहियो, त्यस्तै गरेर पब्लिकको छेउमा आउनु पनि पर्यो। ती सबै तिनैवटा पाटा अशोक भाइको लागि बेस्ट हुन् अन्तिम समयको लागि होइन। त्यही भएर पढाइ पनि जरुरी छ। यस्तो होइन कि पढाइ बिनै सङ्गीत मात्रै सिक्दै जाउँ। अनि सङ्गीत भाइको कला हो, त्यो पनि सिक्नै पर्यो। दुइटै सँगसँगै लानुपर्छ। गुमनाम रहेर चाहिँ अशोक दर्जी आजको दिनमा भाइरल छन्, भोलिको दिनमा अब पढाइ भनेर मात्रै बसेर पढाइ मात्रै भनेर अनि अरू वर्षमा एउटा पनि गीत उहाँको ननिस्किनु, पढाइ मात्रै गर्नु, 10 वर्षसम्म हराउनु, त्यो चाहिँ राम्रो पाटो
सतहमा देखेको एउटा विवाद, अशोकको नाममा उठेको पैसा चाहिँ तलमाथि भयो, हिनामिना भयो अर्थात् यसो भयो भन्ने आरोप पनि आइरहेको छन्। तपाईँलाई कस्तो लाग्छ, हिनामिना भयो होला या यो विवादको लागि गरिएको विवाद मात्रै हो?
मैले यो अब कसरी भनौँ होइन सर, अशोकमाथि जुन पैसा, अशोक भाइको नाममा पैसा उठेको छ, तलमाथि भयो भन्ने कुरा मैले कसरी अन्दाज लगाउन सक्छु? मैले केही पनि त्यसमा केही भन्न सक्दिनँ। कति पैसा उठ्यो, त्यहाँ पनि एउटा कमिटी छ, समिति छ, उहाँहरू सबैजना मिलेर हेर्दैकै हुनुहुन्छ होला। अशोक भाइको लागि त्यत्रो घर बनिँदैछ, खर्च पक्का पनि छ, आउने स्रोतहरू पनि थिए छन्, ती आएका पनि छन् होला, सहायताका हातहरू पनि नाना ठाउँबाट आएका छन्, तिनीहरूको सबै हिसाब लेखाजोखा होला। एक दिन पक्का पनि उहाँहरूले प्रस्तुत गर्नुहुनेछ लेखाजोखा त, त्यसमा कुनै दुई मत छैन। अलिअलि खर्च भनेको त खर्च हुन्छै, किनभने यत्रो प्रोजेक्ट छ, आउनु छ, जानु छ, सबै मान्छेले हिँड्नु परेको छ, ती प्रोजेक्टमा खर्च पनि होलान्। घर बनिँदैछ, त्यसैमा खुसी छु म चाहिँ।
तपाईँको विचारमा यो अब यो विवाद जुन देखिएको छ अहिले सतहमा, यसको समाधान के हो? यसलाई चाहिँ होइन त्यहाँभित्र केही खेलहरू भइरहेका छन्, यसलाई चाहिँ अझै उचाल्नुपर्छ, अझै चाहिँ उधिन्नुपर्छ भन्ने हो कि होइन यो चाहिँ सामान्य कुरा हो, यसलाई समाधान गर्नुपर्छ भन्ने हो कि तपाईँ के सुझाव दिनुहुन्छ?
यो यसको समाधान कस्तो भन्दाखेरि यो एउटा समस्या त देखा परेकै छ होइन। समस्याको समाधान धेरै सजिलो छ, अगर मन मिलेर जानुभयो भने धेरै सजिलो छ। मैले यो कुरा भन्न जाँदा म विगत 10 वर्ष अगाडि फर्किन्छु। त्यो समयमा मैले रचेको गीत हो, त्यही समयमा मैले अलिअलि धुन बनाएको गीत हो। र त्यो समयदेखिबाट आजसम्म जुन अशोक दर्जी भाइलाई दिने प्लान गरियो, दिने दियो, गीत हिट भयो, भाइले सहयोग पाउन थाल्नुभयो, त्यो समयसम्मका जति पनि मान्छे छन्, जो जो त्यसमा जोडिएर जानुभयो, जनता जनार्दन जोडिएर जानुभयो, ती सबैलाई समेटेर उहाँलाई कसैलाई युज एन्ड थ्रो गर्नु चाहिँ नपरोस्।
यी विवादहरू देखिँदै गर्दा तपाईँको नजरमा दीपक सर र टङ्क बुढाथोकी मध्ये कसलाई सही या कसलाई गलत पाउनुहुन्छ? या त यो कसैले फुटाउ र राज गर भन्ने सिद्धान्तमा रहेर अर्थात् चाहिँ एउटा यो प्रगति देख्न नसकेर जलन भएर मात्रै गरेको मचाइएको एउटा हत्कण्डा त होइन?
सर, यसमा मैले अब दुवैजनालाई निर्दोष देख्छु, दुवैजनालाई दोषी देख्छु होइन। यसमा सबभन्दा ठुलो कुरो यो फुटाउ जुन भन्नुभयो र राजगर जुन भन्नुभयो नि त, राजगर र फुटाउ भन्नुभयो, सायद त्यस्ता मित्र भएपछि दुश्मन हुन्छन्, दुश्मन पनि कमाइएका हुन्छन्, त्यो पनि एउटा पाटो हुनसक्छ। त्यसैले गर्दाखेरि मैले देखेको चाहिँ एउटा सानो कुरा यति मात्रै छ कि उहाँहरू दुवै आपसमा फेरि पनि मिल्नुभयो भने त्यस्ता फुटाउ तन्त्रहरू पनि केही चल्दैनन्। पब्लिकले त्यत्तिकै एक्सेप्ट गर्नुभएको छ, अझै पनि एक्सेप्ट गर्नुहुन्छ। दीपक सर एकजना एजुकेटेड मान्छे हुनुहुन्छ, टिकाराम बुढाथोकी पनि एजुकेटेड मान्छे हुनुहुन्छ, टङ्क बुढाथोकी पनि एजुकेटेड मान्छे हुनुहुन्छ। मान्छेको भए पछाडि मान्छेका शत्रु सँगसँगै मित्र पनि हुन्छन्, मित्र सँगसँगै शत्रु पनि हुन्छन्। अब कसैले, कोही मान्छेले, तेस्रो मान्छेले, चौथो मान्छेले जुन एउटा टिम थियो, जुन अशोक दर्जीलाई माथि पुर्याउने एउटा टिम, पहिलेको जुन टिम थियो, त्यो टिमलाई फुटाएर केही लाभ लिन खोज्ने पनि मान्छे हुन सक्छन्, न यसमा आशंका पक्का पनि छ। कसैले अशोक दर्जीको भाइलाई यति राम्रो चाहन्छन्, त्यस्तै फुटाउ र त्यो तन्त्र जुन भन्नुभयो नि त, त्यसमा सायद कसैका दुश्मन पनि लागेको हुनसक्छ। त्यसैले म चाहिँ मेरो चाहिँ व्याख्या यति नै हुन्छ कि यी सबैजना सबै पार्टाहरू मिलेर गयो भने चाहिँ अति नै पछिको लागि राम्रो हुन्छ।
हामीले सुनेका छौँ तपाईँ र सर्जक टङ्क बुढाथोकीको बिचमा एउटा पारिवारिक सम्बन्ध पनि छ। पक्कै पनि यो गीत यति धेरै चर्चित भइसकेपछि तपाईँहरूको बिचमा कुराकानी पनि भएको होला एउटा पारिवारिक हिसाबले पनि। तपाईँको कुराहरू, तपाईँको सुझावहरू टङ्क बुढाथोकीले कतिको सुन्छन्, कतिको मान्छन्, मनन गर्छन्? तपाईँका कुराहरू सुन्छन् उनीले?
मेरो कुरा अस्ति भर्खरै लगभग 5 मिनट जस्तो छोटो मिठो कुरा भइरहेको थियो, फोनमै कुरा भएको थियो। उहाँ पनि व्यस्त हुनुहुन्थ्यो अरे, कता साइडतिर जाँदैछु म, यतै झापातिरै छु भनेर भन्नुभएको थियो। छोटो कुरा हो, त्यसमा मैले पनि त्यति साह्रो केही सोध्न पाइनँ, उहाँले पनि त्यति साह्रो जवाब दिन पाउनु भएन। भन्दै हुनुहुन्थ्यो म अब मिलाएरै जान्छु अशोक दर्जीको भाइको लागि, म यहाँ 10 दिनै बसेर भए पनि यो घर जबसम्म तयार पार्दिनँ तबसम्म म फर्केर काठमाडौँ जान्न भन्नुहुन्थ्यो। अनि सुन्न त अब सुन्नुहुन्छ सुन्नुहुन्न कि हामीले भनेको कस्तो पो कुरा हुन्छ र हामीले भने मैले चाहिँ त्यही एउटा चिन्ता जाहेर गरेको थिएँ कि तपाईँहरू यसरी फुट्नुभयो भने बिचमै जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट कसरी तयार हुन्छ। उहाँले भन्नुभयो त्यो फुट्ने कुरा होइन, यो म मिलाएर जान्छु, जसरी भए पनि अशोक दर्जी भाइलाई म 10 दिनभित्रमा यो घर ह्यान्डओभर गर्छु अनि काठमाडौँ फर्किन्छु।
तपाईँ प्राय मिडियाहरूको अगाडि चर्चामा आउन चाहनुहुन्न, जति यसको फाइदा अरू सर्जकहरूले अर्थात् योसँग सम्बद्ध टिमले जति उठाएका छन्, तपाईँ नामको हिसाबले अलिक पछाडि नै देखेका छौँ हामीलाई, तपाईँका कुराकानी हामीले खासै सुन्न पाएका छैनौँ। किन तपाईँलाई पत्रकारहरूले अर्थात् चाहिँ सञ्चार माध्यमले खोज्दैनन् कि, या तपाईँ आफै जान चाहनुहुन्न कि, किन यसरी गुमनाम बस्नुभएको?
धेरै पत्रकार मित्रहरूले पनि मलाई मेसेज गर्नुभएको छ, किनभने सायद म पनि त्यो गीतमा जोडिएको भएकोले चासोको विषय बनेको होला। मैले के सोच्दैछु, यत्रो ऊ हुँदैछ, हल्ला हुँदैछ बजारमा भनेपछि मलाई यो पनि चासो लिनुभएको होला। धेरै पत्रकार मित्रहरूले मलाई मेसेज गर्नुभएको छ, मसँग मलाई क्वेसन पठाउनु भएको छ, अन्तर्वार्ता दिनुहोस् भन्नुभएको छ। मैले चुप्पै लागेर किन बसेको भने सायद अब यो 1-2 दिनको मनोमालिन्य होला, उहाँहरू मिलेर जानुहुन्छ होला, मिलेर गइदिए भविष्य अशोक भाइको धेरै राम्रो छ। त्यसैले मैले कोहीसँग बोल्न पनि खोजेको थिइनँ। आज हजुरले बोलाउँदाखेरि मैले आएर यो दुई कुरा बोल्न पाएँ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त आदरणीय दर्शक महानुभावहरू, आजको अतिथिसँग प्रश्न कुराको रूपमा हामीले मन बिनाको धन ठुलो कि धन बिनाको मनका गीतकार सर्जक बिराज नेपाललाई प्रस्तुत गर्यौँ र पछिल्लो विवादको विषयमा उहाँको राय लियौँ र उहाँको विचारलाई हामीले जस्ताको तस्तै तपाईँको सामु प्रस्तुत गऱ्यौँ। अब यसमा तपाईँहरूको प्रतिक्रिया के छ, को सही को गलत, यसलाई छुट्याउने जिम्मा पनि तपाईँहरूकै हुन्छ। त आजको यस प्रश्न कुरा अतिथिसँग प्रश्न कुरा कार्यक्रमबाट म प्रस्तोता जे सागर, प्रविधि संयोजक ईश्वर च्याङबा बिदा माग्छौँ र हेर्दै गर्नुहोला प्रश्न कुरा अनलाइन तथा सानो पर्दा अनलाइन टेलिभिजन र हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।